आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई, खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ती ठाउँहरूमा प्रतिवाद गऱ्यौँ। गर्दा गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। यसबेला फेरि त्यसै गरी रिक्त भएका ठाउँमा पठाउने भए निर्वाचन आयोगको अनुमतिले पठाउँदा हामीलाई केही आपत्ति छैन, तर रिक्त भएका ठाउँमा होइन, सरुवा गरी गरी अलिकति पनि हामीलाई सघाउँदैन कि भन्ने लागेको छ भने त्यसमा ठ्याक्कै सघाइहाल्ने, बोकेरै हिँड्ने, मिल्ने भए झन्डै बोक्ने मान्छेहरूलाई पठाउने काम अहिलेको सरकारले गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौँ र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने, फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु र सरकारलाई म आग्रह गर्न चाहन्छु, अब सबै खाले सरुवाहरू बन्द गरेर हिजो आज भएकाहरूलाई पनि बदर गरेर उहाँहरूले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मङ्सिरसम्म कायम राख्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।